हे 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 कर्णाली भेरीको पानी छलछल छल्किँदो, कर्णाली भेरीको पानी छलछल छल्किँदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किँदो, तम्रै रूप झल्किँदो। होइन, डिमान्ड हामी जति डिमान्ड गर्छौँ त्यति मात्र लिन्छौँ, एक रुपियाँ बढी पनि माग्दैनौँ, कम दिए पनि चित्त दुखाउँछौँ है।
त्यो फिक्स भइसकेको हुन्छ, हामीलाई एडभान्स पनि आइसकेको छ होइन।
हजुर, मेरै गीत मध्येबाट चाहिँ यो गीत गाउनु भन्ने चाहिँ डिमान्ड गर्नुहुन्छ, म त्यो गीत गाउँछु। रहर त मलाई सबै गीतहरू गाउन रहर त उत्तिकै छ। अब हेरौँ बिस्तारै केही इम्प्रुभ हुँदै जान्छ कि गाउँदा गाउँदै, त्यसपछि चाहिँ अरू गीत पनि गाउँछु। चामल पिनी पिठो भयो, जौ पिनेर आटो बाज, बल्ल दर्शन पाइयो आज। कनाले धेकायो तुकी मेरा गाउँको बाटो बाज, बल्ल दर्शन पाइयो आज।
स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद सबैलाई, नमस्कार सम्पूर्ण दर्शक श्रोता जति पनि हामीलाई हेर्नु भएको छ सबैलाई नमस्कार, साङ्गीतिक अभिवादन।
हजुर रेखाजी के भन्नुहोस् न।
सर्वप्रथम त सबैलाई नमस्ते। आज हामी यो इन्टरनेसनल एयरपोर्टमा छौँ मुम्बईको कार्यक्रमको लागि। हामी दुईजना सँगै, हामीसँग शान्तिश्री परियार दिदी पनि हुनुहुन्छ, तर उहाँ चाहिँ आज अहिले आउनु भएन।
आज बिरामी भएर भोलिको लागि सरेको छ उहाँको टिकट चाहिँ, उहाँ भोलि आउनुहुन्छ, हामी चाहिँ आज जाँदैछौँ।
हजुर साङ्गीतिक प्रोग्राम भन्नुभयो होइन, कतिको रमाइलो हुन्छ होला? मुम्बई जाँदै हुन्छ है?
हजुर,
के कस्तो प्रिपरेसन छ?
मुम्बईमा अब धेरै नेपालीहरू हुनुहुन्छ होइन, रमाइलो हुन्छ, धेरै रमाइलो हुन्छ। अब हरेक वर्षमा भइराखेको हुन्छ, विभिन्न संस्थाहरूको कार्यक्रमहरू भइराखेको हुन्छ, धेरै रमाइलो हुन्छ।
हजुर अब दुवैजना पहिलोचोटि जाँदै हुनुहुन्छ कि कति पटक हो यो चाहिँ?
होइन, मेरो त मुम्बईको कुना काप्चा सबै ठाउँ सकाएर फेरि यो चाहिँ एक वर्षपछि अझ जान लागेको म।
हजुर
जे होस् मुम्बईमा चाहिँ हाम्रो, म चाहिँ अब सुदूरपश्चिमको गायिका हो, सुदूरपश्चिमेलीहरूले धेरै रुचाउनुहुन्छ होला, त्यही भएर पटक पटक जाने मौका पनि पाउँछु। यसपटक भने अलि ढिलो एक वर्षपछि नै जाँदैछु, सायद रमाइलो हुन्छ जस्तो लागिरह।
म चाहिँ तेस्रो पटक हो, यही गएको जेठमा गएको थिएँ म, अनि अघिल्लो 74 सालको तिजमा पनि गएको थिएँ।
हजुर हजुरको?
यो तेस्रो पटक हो अहिले मेरो,
हजुर दुवैजना चाहिँ फर्स्ट टाइम हो कि मैले त्यो सोध्नु खोजेँ?
फर्स्ट टाइम चाहिँ होइन ए हामी चाहिँ सँगै हो।
हामी दुईजना चाहिँ फर्स्ट टाइम हो, अलग अलग चाहिँ धेरै पटक भयो।
हजुर यज्ञजी रेखाजीसँग कतिको रमाइलो हुन्छ होला कार्यक्रममा चाहिँ?
उहाँसित म सँगै कार्यक्रममा त परेको छैन, उहाँको स्टेजहरू सो चाहिँ मैले हेरिराखेको हुन्छु युट्युबमा चाहिँ, एकदम रमाइलो गराउनुहुन्छ उहाँले। गीत चाहिँ मेरो गीत गाउनु भएको छ उहाँले होइन, हाम्रो साङ्गीतिक सहयात्रा चाहिँ भएको हो, सँगै चाहिँ हामी पहिलोपटक नै हो।
हजुर हजुरको कतिको रमाइलो हुन्छ होला यज्ञजीसँग?
अब हेरौँ, म पहिलोचोटि हो होइन,
हजुर म एयरपोर्टमा छु है,
हजुर
उहाँको चाहिँ मैले खासै अब धेरै अब त्यो पर्फर्मेन्सहरू चाहिँ हेर्न पाएको छैन।
हजुरलाई कल गरेँ एकछिन, फोन आइसक्यो, सम्पर्क भइसक्यो।
अब अहिले चाहिँ सँगै हुन्छौँ, एकदम रमाइलो हुन्छ होला जहाँसम्म।
हजुर पक्कै पनि अब दोहोरी गायक गायिका भइसकेपछि त पक्कै पनि एउटा दोहोरी त गाउनु परिहाल्यो। दुवैजना अहिले यहाँ यो माहौलमा चाहिँ कस्तो दोहोरी गाएर सुनाउनुहुन्छ हामीलाई?
दोहोरी भन्दा नि म देउडा गायिका हो है, म चाहिँ सुदूरपश्चिमकै शब्दहरू भएको, म एकदम देउडा मात्रै, प्योर देउडा छु अहिलेसम्म, त्यही भएर आफ्नो ठाउँमा मात्रै छु, त्योभन्दा बाहिर चाहिँ म जान पाएको छैन।
हजुर ओके हजुर
म धेरै गाउने भनेकै ठाडी भाका, देउडा, अनि त्यस्तै म मेरै देउडा गाउँछु।
त्यही सुनौँ न आज।
मैले थुप्रो देउडाहरू गाएको छु, त्यो मध्ये धेरैले रुचाइदिनु भएको टङ्क तिमिल्सिना अनि मेरो आवाजमा रहेको कर्णाली भेरीका पानी छलछल छल्किँदो, रातिमा सपनी धेक्या तम्रै रूप झल्किँदोबाट म एक टुक्का सुनाउँछु है त। हे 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 कर्णाली भेरीको पानी छलछल छल्किँदो, कर्णाली भेरीको पानी छलछल छल्किँदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किँदो, तम्रै रूप झल्किँदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछल छल्किँदो बाज, क्या खिलाई मान्न छौ लाज, रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप झल्किँदो बाज, क्या खिलाई मान्न छौ लाज। Thank you.
okay धेरै धेरै धन्यवाद यज्ञजी। हजुरको पनि केही सुनौँ न, दुवैजनाले गाउनु मिल्ने एउटा सुनेकै गीत।
मैले मेरो गीत गाउनु भएको छ, भाका बिर्सिनु भयो के छ?
अलि त्यति अब धेरै गीतहरू याद हुन्न, अब गाउँदाखेरि चाहिँ टक्क पन्ना हेरेर गाइन्छ, अनि पछि चाहिँ त्यो गीत यदि धेरै रुचाइएछ भने स्टेजमा गाउनको लागि पनि तयारी गरिन्छ, होइन भने चाहिँ कहिले हराउँछ पनि। तपाईँ गाइदिनुहोस् न।
उहाँले चाहिँ अलिकति साथ दिनुहुन्छ नि त।
हजुर
उहाँसँग गीत भन्नाले मैले शब्द सङ्गीत गरेको छु, दिलीप परियारले गाउनुभएको हो, त्यो थोरै सुनाइदिन्छु।
हजुर
मैले धेरै गीतहरू पनि गाएको छु, म आफै गायक नै हो, तर पनि यो गीतमा चाहिँ मेरो शब्द सङ्गीत मात्रै स्वर त छैन, त्यहाँदेखि म सुनाइदिन्छु उहाँसँग जोडिएको भएर। हान्न थाल्यो बैसको छल्काले छल्काले, ए निद लाउँदैन मायाकै झल्काले झल्काले, ए हान्न थाल्यो बैसको छल्काले, ए निद लाउँदैन मायाकै झल्काले, ए धनधनी दन्कियो पिरतीको राप, ए धनधनी दन्कियो पिरतीको राप, ए नमेटिने गरेर मायाको लगाइदेऊ दिलमा छाप, ए नमेटिने गरेर मायाको लगाइदेऊ दिलमा छाप, ए नमेटिने गरेर मायाको लगाइदेऊ दिलमा छाप।
ओके, धेरै धेरै धन्यवाद होइन। अब शान्तिजी पनि जाने भन्नुभएको थियो हजुरहरूसँगै होइन।
हजुर हजुर।
अब भनौँ न भोलि चाहिँ उहाँ जानुहुन्छ?
भोलि उहाँ जानुहुन्छ, भोलि उहाँको सायद यतिखेरै छ होला फ्लाइट।
हजुर, के के भएको छ उहाँलाई चाहिँ?
हल्का रुगाखोकी ज्वरो आउनुभयो हो, अनि उहाँको अर्को काम पनि यहाँ परेको भएर अर्को दिन 7 दिन अनुरोध गर्नुभयो, अनि उहाँले उता आयोजकसँग कुरा गरेर मिलाउनु भयो।
हजुर, तपाईँहरू चाहिँ नि कहिले फर्किनुहुन्छ, कति दिनको हुन्छ यो यात्रा?
म चाहिँ फ्यामिली पनि लिएर हिँडेको छु, मैले चाहिँ घुमाउनको लागि मुम्बई।
हजुर
पहिला दुई पटक म एक्लै गएँ, अहिले चाहिँ सँगै घुमाउँ भनेर। म एक हप्ता भुल्छु होला, उहाँ चाहिँ 2 दिनमा फर्किनुहुन्छ के छ।
हजुर।
हजुर, अब भनौँ
रेखाजी, अब एक गीतको त पार्टनर हुँदो रहेछ होइन, भाउ पनि जानुहुन्छ, तपाईँको पार्टनर चाहिँ खै त?
म चाहिँ अहिलेसम्म सिङ्गल छु, पार्टनर नै छैन मेरो है।
यतै छ, यता आऊ न,
कि मुम्बईतिर नै खोज्ने विचार गर्नु भएको छ?
होइन, अब यहाँ खोज्ने उहाँ खोज्ने भन्दा पनि अब कहाँ भेटिन्छ हेरौँ।
यता आऊ नानु।
तर त्यस्तो यहाँ खोज्ने उहाँ खोज्ने अहिलेसम्म म सिङ्गल नै छु, सबैलाई जानकारी छ यो कुरा है। राम्रो राम्रो केटाहरू मुम्बईमा सायद आउनुहुन्छ होला, सबैजना आइदिनु होला, हामी कार्यक्रममा रमाइलो गरौँला। यही अब तपाईँहरू हेर्नुहुन्छ होला, यो तुरुन्तै आउट हुन्छ हाम्रो अन्तर्वार्ता हेरेर।
एकदम
मुम्बईमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जतिजना पनि हुनुहुन्छ, धेरै समयपछि तपाईँको मायाले हामी मुम्बई आउँदैछौँ, तपाईँहरू पनि आइदिनु होला। जे रमाइलो गर्नु छ त्यतै गरौँला।
गरौँ
कार्यक्रमको पारिश्रमिक कति तोक्नु भएको छ भन्न मिल्छ भने?
पारिश्रमिक अहिले ठ्याक्कै नतोकौँ, क्यामेरा पछाडि चाहिँ भन्न मिल्छ, बरु म क्यामेरा पछाडि भनौँला। अहिले यहाँ भन्यो भने फेरि रेट बढाउन घटाउन गाह्रो हुन्छ हामीलाई है।
अप्ठ्यारो पर्न सक्छ।
हामी अब त्यो फिक्सै रेट
के यहाँ भनेको डिमान्ड गरेको अनुसारले त्यहाँभन्दा अलिकति बढी लिने विचार गर्नुभएको छ?
होइन, डिमान्ड हामी जति डिमान्ड गर्छौँ त्यति मात्र लिन्छौँ, एक रुपियाँ बढी पनि माग्दैनौँ, कम दिए पनि चित्त दुखाउँछौँ है।
त्यो फिक्स भइसकेको हुन्छ, हामीलाई एडभान्स पनि आइसकेको छ होइन, त्यो रेट चाहिँ फिक्स हुन्छ।
हजुर अब रेट भन्ने कुरो के हुन्छ भने काहीँ अलि थोरै काहीँ अलि धेरै, यो कुरा चाहिँ भित्रभित्र सेटिङ हुन्छ, त्यही भएर चाहिँ ठ्याक्कै भन्न चाहिँ।
फोन आइरहेको छ,
रेखाजीले चाहिँ उहाँ गइसकेपछि होइन कस्तो गीतहरू गाउनुहुन्छ?
हजुर,
प्रिपेयर गर्नुभएको होला पनि देउडा गाउनुहुन्छ कि दोहोरी गाउनुहुन्छ?
अब यही गीत गाउने। हजुर, म देउडा गाउँछु, किनकि मलाई देउडा गायिका भनेर नै बोलाउनुहुन्छ कार्यक्रममा, म विशेष देउडाकै लागि जान्छु।
विशेष उहाँ देउडा भनेरै बोलाउनु भयो,
अनि अरू गीतहरू मैले गाएको पनि छैन, त्यही भएर देउडा गीत।
कस्तो गीतहरू गाउनुहुन्छ? जस्तो देउडाहरू चलेका गीतहरू मुम्बईका।
देउडामा पनि अब नाच्ने प्याटर्नको देउडाहरू पनि छ, पैतला मिलाएर खेल्ने देउडाहरू पनि छ। अब मैले गाउँदाखेरि दर्शकहरूले कुन गीतमा अलि चासो देखाउनुहुन्छ म त्यही गीतलाई गाउँछु। गाउन त मैले 700वटा गीत गाएँ लगभग, अब त्यो मध्ये अलिअलि टुक्का सुनाउँछु, टुक्का सुनाउँदा सुनाउँदै जो गीत मन परेर डिमान्ड हुन्छ म त्यही गीत गाउँछु।
देउडाभन्दा बाहेक अरू गाउनु भएको छैन तपाईँले?
मैले
रेकर्डहरू त गराउनु भएको छ?
गाउनु भएको छ अघि मैले सुनाएको गाउनु भयो होइन, त्यो पनि फरकै हो नि त,
देउडाभन्दा बाहेक एउटा कालीपार हजुर त्यो पनि फरकै हो, तर फरक गाउँदा पनि मैले कता कता मेरो टोन चाहिँ देउडासँग जुझ्न पुग्छ र मलाई देउडा नै त्यो गीत पनि देउडा हुन जान्छ कि अन्तिममा।
देउडा बाहेक नै हो।
तर तपाईँ देउडा गाइरहँदाखेरि फेरि दर्शकहरूले त अनेक प्याटर्नका अनेक फ्लेभरहरूको गीतहरू पनि रुचाइरहनु भएको हुन्छ।
हजुर
तपाईँको गीतहरू प्रायः जस्तो अलिकति झुम्ने नचाउने देउडा छ, त्यो बाहेक अरू कुनै पनि कलाकारको जस्तो शान्तिश्री जाँदै हुनुहुन्छ होइन, उहाँको गीत पनि गाउनुहुन्छ कि यो उहाँभन्दा अरू कलाकारहरू पनि गाउनुहुन्छ?
हजुर। अह मैले अरू कलाकारहरूको गीत अहिलेसम्म गाइनँ पनि र गाउँदिनँ पनि, किनकि मेरो आफ्नै थुप्रो गीतहरू छन्।
दर्शकले डिमान्ड गर्नुभयो
दर्शकले डिमान्ड पनि गर्नु भएको छैन अहिलेसम्म, ल यो गायकको गीत गाउनु भनेर डिमान्ड गर्नु भएको छैन, बरु मेरै गीत मध्येबाट चाहिँ यो गीत गाउनु भन्ने चाहिँ डिमान्ड गर्नुहुन्छ, म त्यो गीत गाउँछु।
तर हुन्छ नि जस्तो अब अलि नचाउने टाइपमा अब टप्पा झ्याउरे सालाजो गीतहरू पनि हुन्छ, त्यस्ता गीतहरू प्राथमिकता नदिनु भएको हो अथवा डिमान्ड नगरेर अथवा आफूले गाउन
हजुर हुन्छ। मेरो टोन नै नमिलेर अरू गीत गाउँदा बिग्रनु भन्दा त जे छ आफ्नै गीतलाई प्रायोरिटी दिउँ भन्ने उद्देश्यले म देउडा मात्रै गाएको छु। तर रहर त मलाई सबै गीतहरू गाउन रहर त उत्तिकै छ। अब हेरौँ बिस्तारै केही इम्प्रुभ हुँदै जान्छ कि गाउँदा गाउँदै, त्यसपछि चाहिँ अरू गीत पनि गाउँछु।
रेखाजी, तपाईँले त पङ्कजसँग पनि लास्ट टाइम काम गर्नुभएको छ होइन?
हजुर हजुर।
पङ्कजसँग पङ्कजले निकालेको गीत चाहिँ लास्ट छ नि जुन तपाईँले गीतै गाइदिनु भयो।
लै लै गीत अहिले लास्ट अहिले हामी दुईजनाले गाएको गीत, अनि त्यसमा चाहिँ अभिषेक खड्का र सोनिका रोकायाले चाहिँ अभिनय गर्नुभएको थियो। त्यो गीतको म एक टुक्का सुनाउँछु है त। त्यो चाहिँ टिपिकल भन्दा पनि अलि हाम्रै उमेरको साथीहरूले मन पराउने ठट्यौली देउडा पाराको गीत हो, नाच्न पनि मिल्ने देउडा पनि खेल्न मिल्ने, त्यसको म एक टुक्का है त। हे चामल पिनी पिठो भयो जौ पिनेर आटो बाज बल्ल दर्शन पाइयो आज। कनले धेकायो तुकी मेरा गाउँको बाटो बाज बल्ल दर्शन पाइयो आज। एक हल बल्ल झाल्या माल्या अर्को बल्ल कुट्या बाज बल्ल दर्शन पाइयो आज। नचिनी नजानी बोल्दो तेरा आँखा फुट्या बाज बल्ल दर्शन पाइयो आज। खेल जोडा खेल जोडा बाउली जोडा बाउली जोडा पछ्यौरी ताल छोडा माया जाल पोखिन लाग्यो। Thank you.
Shantishree दिदीलाई चाहिँ कतिको मिस गर्नुभएको छ दुवैजना?
मलाई चाहिँ एकदम खुसी लागिरहेको थियो है।
एकदम सम्झिरहेको छौँ।
म
आज उहाँ पनि भएको भए एकदम रमाइलो हुन्थ्यो, भोलि उहाँ पनि एक्लै नहुने, आज हामीलाई पनि रमाइलो हुने, सँगै जाँदा अर्कै रमाइलो हुन्थ्यो। तर उहाँ नहुँदाखेरि अलिकति खल्लो खल्लो चाहिँ भइरहेको छ, धेरै सम्झा छ।
रेखाजीले कतै त्यस्तो चलेको मान्छेसँग म नजान पाउँदाखेरि एकदम ठिकै भएको छ भन्ने त्यस्तो सोचाइ छ
ओ त्यो होइन, मलाई झन् शान्तिश्री अब उहाँसँग मेरो चिनजान पनि छ, राम्रो बोलचाल छ, म चिन्छु उहाँलाई, उहाँले पनि चिन्नुहुन्छ है। अब सँगै भइदिएको भए झन् अब एक त राष्ट्रिय स्तरको कलाकार, अब हामीले अहिलेसम्म स्थानीय स्तरमै गनिरहेछन् मान्छेहरूले, राष्ट्रिय स्तरको कलाकारसँगै रमाइलो तरिकाले मुम्बईको यात्रामा जान पाए त रमाइलो हुन्थ्यो। त्यही भएर मैले फर्किने दिन पनि उहाँसँगै जुराएको, जाने दिन पनि उहाँसँगै जुराएको, तर भाग्यमा रहेनछ, आज फेरि एक्लै परियो। ठिकै छ, तैपनि भोलि आउनुहुन्छ।
तपाईँलाई अहिले मुम्बईमा राष्ट्रिय स्तर भनेर बोलाइएको छ कि स्थानीय स्तरबाट?
होइन, राष्ट्रिय कलाकारै भनेर स्थानीय भनेर त किन
अहिले के छ उहाँलाई थाहा होला।
तर उहाँले भन्नुभयो नि त अहिलेसम्म स्थानीय कलाकार नै।
भन्नु होइन, उहाँले आफूले स्थानीय भन्न रुचाउनु भयो, तर
अब हाम्रो ठाउँमा स्थानीय नै भन्नुहुन्छ, तर हामी स्थानीय भए पनि स्थानीयको महत्त्व हामीलाई कति छ त्यो थाहा छ। अर्ग्यानिक भनेको अर्ग्यानिक हो।
योभन्दा अगाडि शान्ति दिदीसँग स्टेज सेयर गर्नुभएको छ?
छैन, हामी कुनै ठाउँमा त्यसरी छैन अहिलेसम्म।
त्यस्तो हुँदो रहेछ कि जस्तो अब शान्ति दिदी तपाईँ हुन त तपाईँ पनि कम त हुनुहुन्न होइन,
अहिले के भइरहेछ भने सुदूरपश्चिममा अब म गएको ठाउँमा चाहिँ एउटा राष्ट्रिय कलाकारलाई राख्नुहुन्न, बरु अलि अरू अरू अलि मभन्दा अलि जुनियरहरूलाई चाहिँ राख्नुहुन्छ।
जुनियरहरूलाई
तर पहिला चाहिँ अब अरूसँग नि परियो, यो पछिल्लो पिरियडमा चाहिँ म एक्लै परेँ ए कलाकारको रूपमा।
जस्तो तपाईँ अब त्योभन्दा अगाडि शान्ति दिदीसँग तपाईँले सेयर गर्नुभएको छैन होइन, तर अहिले चाहिँ सँगै सेयर गर्दै हुनुहुन्छ।
छैन छैन, हजुर
तपाईँको नाम पनि त्यतिकै छ, तपाईँ पनि कम हुनुहुन्न होइन, तैपनि एक प्रकारको डर भय हुन्छ नि, जस्तो अब शान्ति दिदी पनि जाँदै हुनुहुन्छ, स्टेज सेयर गर्दाखेरि एउटा छुट्टै खालको डर त्यस्तो छ कि छैन?
छैन। डर भन्ने कुरो त मलाई पहिल्यै भागिसक्यो, सुरु सुरुमा लाग्थ्यो।
दर्शकले मलाई भन्दा उहाँलाई अलिकति बढी माया गर्नुहुन्छ कि भन्ने जस्तो हुन्छ नि, केटी मान्छेहरूलाई बढी अलिकति त्यही हुन्छ नि त।
होइन, त्यो मलाई मायाको पनि थाहा छैन, मेरो बारे मलाई राम्रो मानुन्, मेरो गीतहरू धेरै मन पराउन्, त्यो पनि सोच्नै नपाइकन स्टेजमा गएर खुरखुर गीत गाएर निस्किहाल्छु। त्यो कुरा चाहिँ त्यति ध्यानै हुन्न।
हजुर, अब हामी लगभग अन्त्यतिर छौँ होइन कार्यक्रमको। अब भनौँ न अहिले चाहिँ यो प्रकाशजीको केस भनौँ न, यो गायक हुनुहुन्छ नि हाम्रो प्रकाश कटुवालजी, उहाँलाई चाहिँ अहिले केस परिरहेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ सरलाई थाहा छ?
यो विषयमा चाहिँ उहाँ चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घको प्रथम उपाध्यक्ष हुनुहुन्छ है। म पनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा छु। म चाहिँ प्रदेश 4 गण्डकी प्रदेशको अध्यक्ष हो। मैले विज्ञप्ति पनि निकालेको थिएँ। अब यो घटना त सबैले थाहा पाइसक्नु भएको छ। यो विषयमा के बोलौँ, अब उहाँको गल्ती केही छैन, देखिया छैन है, उहाँ निर्दोष हुनुहुन्छ। निर्दोषले चाहिँ त्यो गल्ती नभइकन निर्दोषले चाहिँ सजाय पाउनु चाहिँ राम्रो होइन।
निर्देश भएको भए किन समायो प्रहरी?
त्यो शङ्का चाहिँ उनीहरूले गरेको भएर, उनीहरूले मुद्दा चलाएको भएर चाहिँ त्यो छानबिन गर्नको लागि, बुझ्नको लागि मात्रै प्रहरीले त्यहाँ बोलाएको उहाँलाई, त्यस्तो समातेर उहाँलाई उ गरिसकेका छैन।
तपाईँले यस विषयमा के भन्नु?
मलाई चाहिँ यो विषयमा धेरै जानकारी भएन है।
तैपनि बुझे सुने अनुसार
हजुर, हजुर भन्नुहोस् न के।
त्यही नै हो, प्रकाश कटुवाल दाइ अब राम्रो मान्छे हो होइन। अब
पटक पटक उहाँ चाहिँ फेरि केसमा पऱ्यो भने चाहिँ कहिले प्रियङ्काको केसमा पर्यो होइन, अब अहिले
त्यो त उहाँहरूको दुईजनाको पर्सनल कुरा हो होइन, त्यो विषय फरक नै छ। अहिलेको विषय चाहिँ उहाँले त्यस्तो नराम्रो काम गर्नु भएको छैन, राम्रो मान्छे उहाँ चाहिँ। अब नयाँ कलाकारहरूलाई पनि धेरै माया गर्नुहुन्छ होइन, संस्थामा पनि एकदम आफू खटेर काम गर्ने, गीत सङ्गीतकै लागि भनेर खट्नु मान्छे हो। गीत सङ्गीतमा एकदम राम्रो खेती कमाउनु पनि भएको छ होइन, एउटा हाम्रो संस्कृति बोक्नु भएको छ, यता पूर्वकोतिरको काठे गीतहरू, पूर्वी गीतहरू गाउनु भएको छ, राम्रो छ। त्यो केस त्यति ठुलो केस होइन, त्यो केही दिनमा उहाँ निस्किनुहुन्छ, छानबिनको लागि मात्रै बुझ्नको लागि उहाँलाई चाहिँ पुलिसले समात्या हो, त्यस्तो केही छैन।
हजुर, जाँदा के भन्न चाहनुहुन्छ रेखाजी?
सर्वप्रथम त तपाईँ सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। यो यस्तो समयमा आएर हाम्रो छोटो मिठो कुराकानी चाहिँ सुनिदिनु भयो, खिचिदिनु भयो, यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै अब हामी आज मुम्बईको यात्रामा छौँ, हाम्रो यात्रा पनि सफल रहोस्। उता मुम्बईमा पनि रहनुहुने नेपाली दाजुभाइहरू दिदीबहिनीहरू जतिजना हुनुहुन्छ सबैजना चाहिँ हाम्रो पर्सि हुने कार्यक्रममा उपस्थिति भइदिनु होला। यही हो, धन्यवाद।
हजुर
मेरो पनि त्यही हो। अब तपाईँहरू यति धेरै दुःख गरेर यति धेरै क्यामेरा बोकेर आउनु भएको छ, धेरै खुसी लाग्यो। विष्णु सरसित कुरा भएको थियो है, उहाँसित चाहिँ आमा भेटौँ भन्ने कुरा भएको थियो, म बाहिर जाँदैछु भनेको उहीँ आउँछु भेट्न भन्नुभएको थियो, आफू चाहिँ आउनु भ्याउनु भएन, तपाईँहरूलाई पठाउनु भएको रहेछ। एकदम खुसी लाग्यो। म यज्ञ सापकोटा भनेर मलाई जतिले चिन्नु भएको छैन, तपाईँहरूको मार्फत पनि केहीले चिन्नु होला। गाउनु त मैले धेरै गीतहरू, 100वटा गीतहरू मेरो बजारमा छन्, तर पनि मलाई कतिले चिन्नु भएको छैन होला। अब भित्रभित्र म त्यति धेरै मिडियामा नै आउँदिनँ, कार्यक्रममा हिँडिराखेको हुन्छु, गीतहरू गाइराखेको हुन्छु, सिर्जना पनि त्यत्तिकै गरिराखेको हुन्छु। सर्जक हो, पर्दा पछाडिको मान्छेको त्यति नाम पनि आउँदैन कहिलेकाहीँ। त्यो हुँदाखेरि मलाई कतिले चिन्नु भएको थिएन, आज चिन्ने मौका नि भयो, केही कुरा राख्ने मौका पनि मिल्यो। तपाईँहरूलाई सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण जतिले हेर्नु भएको छ सबैलाई धेरै धेरै धन्यवाद। र हाम्रो पर्सिको कार्यक्रम भव्य हुँदैछ मुम्बईमा, सबैजना आउनु होला, जतिले हेर्नुहुन्छ, रमाइलो गर्नुपर्छ, यही भन्न चाहन्छु। सबैलाई साङ्गीतिक अभिवादन, नमस्कार।
हजुर, हजुरलाई पनि धेरै धेरै शुभकामना यात्राको लागि।
धन्यवाद।
हस्, धन्यवाद, thank you.